ल आउनु, उभिनु न। फर्काउन सजिलो कि त्यही भएर मैले भने।
हुन लाग्यो।
म दिङ्ला है, म आज।
त्यो चाहिँ उता
हजुर सर।
हामी हिँड्दै गर्छौँ, फोटो पनि लिन सजिलो हुन्छ।
सही सर।
पुरै अस्पाल्ट जस्तै छ यो पिच।
त्यो छैन होला उता थाहा छ।
भनेको कहिलेसम्म सम्पन्न गर्नुपर्ने थियो? समय अगावै भयो कि क्या हो यो त?
होइन, सम्पन्न त असारमा थियो।
होइन, मैले भनेको हरूलाई चाहिँ अलिकति इम्पोर्टेन्समा राखेर, किनभने केन्द्रलाई जोड्ने हो होइन, एउटा पालिकाबाट अर्को पालिका हो।
त्यहाँ चाहिँ अलिकति समस्या।
यो टोटली चाहिँ अहिले एग्रिमेन्ट भएको हाम्रो 2 करोड 20 लाखमा चाहिँ यो एग्रिमेन्ट भएको छ 900 मिटरको। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हामीले यही प्रदेश सरकारबाटै पूर्वाधार कार्यालयबाटै चाहिँ 800 मिटर चाहिँ यो सतीघाटबाट तलबाट चाहिँ यो सतीघाटबाट चाहिँ सुरुवात गरेका हौँ। यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमागत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रम अहिले बजेट छन्, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्। र यो हाम्रो दिङ्ला षडानन्द नगरपालिकाको चाहिँ केन्द्र दिङ्ला योसम्म जोड्ने यो कार्यक्रम यसको खास उद्देश्य हो। यो चाहिँ लगभग 12 किलोमिटर 20।
स्तरीय कुरा गर्दाखेरि म आफै साइडमा बसेर लगातार आफै बसेर क्वालिटी कन्ट्रोल यो के भन्छ बिटुमिनदेखि लिएर सबै कामको आफै अनुगमन गरेर क्वालिटीमा कुनै किसिमको कमी कमजोरी भएको छैन।
अब समयमा काम अब हामीले द्रुत गतिमा काम अगाडि बढायौँ, तर यहाँ चुनौतीहरू धेरै थियो। त्यो चुनौतीहरू सामना गरेँ। अब जस्तो पारीबाट सामान ल्याउनलाई यो फेरीमा तार्न बहुत समस्या हुने, जटिल हुने, अनि त्यसले विभिन्न समस्याहरू पार गर्दै काम चाहिँ मेरो यो अहिले चाहिँ अब फाइनल चरण अन्तिमै भनौँ न, अन्तिम भइसके र सामनाहरू सबै विभिन्न किसिमका आए उहरू लाग्यो, सामना गर्दै काम चाहिँ अगाडि बढायो।
अब यो पुल नबन्दाखेरि भनेको चाहिँ तपाईँको बिमारीदेखि लिएर यहाँ तपाईँको अब कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छाहरू पनि छ होइन। अब मर्न लागेको मान्छे लिएर आउँदा आउँदै बाटोमै मर्छन्। अझ अहिले त यो कालोपत्रे भएर अलिकति सहजता भयो, नभए ती गाडी फस्थ्यो। माथिल्लो निकायलाई त अब लासरमा त नआउने नै हो, किनभनेदेखि धेरैजना मन्त्री छन् यहाँ भरतपुर जिल्लाका। अब अहिले लगेर कार्तिकैमा बनाइदिएको छ, पिच रोड यहाँ बन्दैछ, हेर्नुहोस् है, विडम्बना चाहिँ यहाँ छ।
हाम्रो दिङ्ला सतीघाटको बाटोमा पहिला कस्तो समस्या थियो भन्नुहुन्छ भने सतीघाटदेखि दिङ्ला बजार जानलाई ट्र्याक्टरमा सामान लिएर जानुपऱ्यो, ट्र्याक्टरमा यस्तै सामान यस्तै गाडी आवत जावत गर्नुपऱ्यो भनेदेखि अब अरू सामान्य गाडी सानो गाडी त 3-4 घन्टा लाएर पुग्थ्यो। तर जस्तै अब अलिक ठुलो अलिक धेरै सामान लिएर जानु भनेको ट्र्याक्टरले हो। ट्र्याक्टर जानलाई चाहिँ लगभग 7-8 दिन चाहिँ लाग्थ्यो 12 किलोमिटरको बाटोमा।
त्यस्तो समस्या भएर जान्थ्यो। किनकि अब बाटोमा गाडी फसेको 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 गर्ने, अनि जहाँ फस्यो त्यहाँ अब बिग्रिने कि अब त्यहीँ अब बिसाउनु पर्ने, अनि भोलिपल्ट त्यहाँबाट जानुपर्ने, अनि अब गाडी कुद्दा कुद्दै अब त्यहाँ घोट्दा घोट्दै पेट्रोल के अरे डिजेल सकिएर फेरि डिजेल ल्याएर लाउनु पर्ने, त्यस्तो समस्या हुन्थ्यो पहिला भने अहिले त्यो समस्याबाट चाहिँ धेरै नै वञ्चित भएको छ। अब अहिले चाहिँ बाटो अलग के अरे पिच पनि भएको छ।